Hello, so good morning. आज चाहिँ नि हामी काभ्रे जिल्लामा स्थित लड्केश्वर महादेव जाँदैछौँ। काठमाडौँबाट लगभग चाहिँ नि 50 किलोमिटरको दूरीमा रहेको लड्केश्वर महादेवमा चाहिँ आज हामी यसो गाडीमा जाँदैछौँ है। त्यहाँको वस्तुस्थिति के कस्तो छ, बाटोको अवस्था के कस्तो छ, त्यो सम्पूर्ण यहाँलाई हामी जानकारी गराउनेछौँ। कति समय लाग्छ होइन, बिस्तारै जाउँछौँ हामी, हतार छैन, किनभने दिनभर लाएर आउने हो। त्यस कारणले गर्दाखेरि त्यति हतार त छैन, बिस्तारै जाने हो। अहिले बिहानको लगभग चाहिँ नि 7:30 भएको छ। केही समयपछि हामी यहाँबाट प्रस्थान गर्नेछौँ यो ठुलो भर्याङबाट। हेरौँ के कस्तो हुन्छ है त। Stay tuned with me. Well, अहिले हामी चाहिँ नि निस्किन लागेका छौँ। यो बिहानको 7:45 भएको छ। हामी निस्किँदाखेरि यता ठुलो भर्याङबाट निस्किँदाखेरि 7:45 भइसकेको छ। र अहिले चाहिँ नि हामी यो लैनचौर पुगेका छौँ, मल्ल होटेलको अगाडि। अब हेरौँ आजको यात्रा के कस्तो रहनेछ। मौसम त सफा नै छ होइन, त्यस्तो पानी पर्ला जस्तो त छैन, बादल त्यति लागेको छैन, आकाशमा हेर्न सक्नुहुनेछ। त्यो कारणले गर्दाखेरि पानी त नपर्ला होइन, तर मौसमको भर हुँदैन होइन। जाँदा जाँदा कहाँ कतिखेर पानी पर्छ भनेर भन्नै सकिँदैन होइन। यो जस्तै कि शनिबार भए पनि आज अलिक जाम रहेछ हौ बाटोमा चाहिँ नि। पक्कै पनि अब आजभोलि मान्छेहरू यस्तो भइसक्यो कि बिदा भए कि झन् जाम हुने, किन भन्दाखेरि मानिसहरू पहिला जस्तो घरमै बस्ने भन्ने चाहिँ छैन कि, फुर्सद पायो कि चाहिँ अर्थात् अलिकति समय पाएपछि तिनीहरू चाहिँ नि आजभोलि घुम्न जाने गर्ने गर्दछ। पक्कै पनि अब हाम्रो लास्ट ब्लकमा पनि तपाईँ जाँदाखेरि यता अब लाखिनसुरी जाँदाखेरि पनि देख्न सक्नुहुनेछ बाटोमा मान्छेको भिडभाड होइन। त्यो जस्तै कि चाहिँ नि झोर यो जसलाई चाहिँ बौद्धेश्वर महादेव भन्छ, त्यहाँ पनि मान्छेहरू यस्तो घुइँचो लाग्ने गर्दछ कि होइन। त्यो कारणले गर्दाखेरि पनि मान्छेहरू आजभोलि घरमा बस्न छोडिसके, यसो फुर्सद पाए कि यसो बाहिरतिर घुम्न जाने होइन, त्यसै गरी चाहिँ नि मनोरञ्जन गर्ने, रमाइलो गर्ने त्यो प्रवृत्ति चाहिँ बढ्दै गइरहेको छ। गाडी चाहिँ के भन्दाखेरि यस्तै हो होइन, बिस्तारै जानुपर्छ र सुरक्षित जानुपर्छ। अहिले हामी झमल पुगेका छौँ, अब बिस्तारै जाने हो होइन, र ठाउँमा पुग्ने हो। आज हाम्रो यात्रा चाहिँ नि लगभग 15 जनाको यात्रा छ। हामी खासमा अहिले चाहिँ लड्केश्वर, यो जुन काभ्रेमा बैथली होइन, काभ्रे बैथलीमा अवस्थित लड्केश्वर महादेव जाने र त्यहाँबाट फर्केर चाहिँ फर्केश्वर महादेव जाने पनि कुरा छ। हामीभन्दा अगाडि चाहिँ नि एउटा स्कर्पियो गइसकेको छ। आज चाहिँ नि विशेष गरी चाहिँ नि दिदीहरूको साथमा, त्यसै गरी चाहिँ नि दाजुभाउजूहरूको साथमा चाहिँ यो यात्रा गर्दैछु। पक्कै पनि यो यात्रा रमाइलो हुनेछ दिदीहरूसँग, त्यसै गरी चाहिँ नि दाइ भाउजू अनि त्यसपछि आफ्नो जीवन सङ्गिनीको साथमा आज यात्रा गर्दैछु। यात्रा त्यति लामो त छैन, लगभग 45-50 किलोमिटरको यात्रा हुन्छ जस्तो लाग्छ मलाई। अब तर बाटो चाहिँ अलिकति त्यहाँको बाटो चाहिँ के भन्दाखेरि कुनै कुनै ठाउँमा अफरोड छ होइन। त्यो कारणले गर्दाखेरि अब त्यहीँसम्म गाडीमा जान सकिन्छ कि सकिँदैन भन्ने चाहिँ नि अर्को बाटो रहेको छ। अब ठुलो गाडी जुन स्कर्पियो भएको भए त जहाँ पनि कुदिहाल्थ्यो, त्यसमा पनि फोर व्हिलर होइन, त्यो कुदिहाल्छ, त्यसमा कुनै शङ्का नै रहेन। तर आफ्नो सानो गाडी होइन, ह्याचब्याक अलिकति के भन्दाखेरि अफरोड हुने बित्तिकै चाहिँ अलिकति गाह्रो हुने गर्दछ होइन, ढुङ्गामा छुने, त्यसै गरी तल ग्राउन्ड क्लियरेन्स चाहिँ त्यति नपुगेको कारणले गर्दाखेरि तल छुन सक्छ कि भन्ने चाहिँ नि एउटा दुविधा मनमा छ। हेरौँ अब के कस्तो हुन्छ, कहाँसम्म जान्छ गाडी लाने हो, त्यहाँबाट चाहिँ हिँडेर जाने हो होइन। अहिले हामी लगभग चाहिँ तिनकुने पुगिसकेका छौँ। हेर्न सक्नुहुनेछ बाटोमा मैले भने नि शनिबारको दिन होइन, तैपनि मान्छे यहाँ त्यसै गरी गाडीको चाहिँ नि ताँती लागेको छ। अहिले चाहिँ हामी सूर्य विनायक पुगेका छौँ, भक्तपुर स्थित सूर्य विनायक। र अघि मैले भनेर पठाइसकेँ कि अब हामी एकैचोटि चाहिँ नि पनौतीमा भेट्ने है भनेर होइन। पनौतीमा चाहिँ चट्टै सबैजना एकै ठाउँमा भेला भएर त्यसपछि चाहिँ नि यात्रा सुरु गर्नुपर्छ होइन।
खासै बाटो त त्यति कन्फ्युज छैन, मैले यसो अरूको चाहिँ नि तपाईँको भिडियो हेरेर यताउति हेरेर थाहा पाएको होइन, त्यो कारणले गर्दा त्यति कन्फ्युजयुक्त बाटो त छैन। तैपनि अब जाँदाखेरि सँगै जाउँ, त्यहाँबाट चाहिँ सँगै जाउँ भन्ने कुरा रह्यो। अनि एउटा ग्रुप चाहिँ नि अघि मैले भने 9 जना चाहिँ नि अगाडि नै कुदिसकेका छन् गाडीमा, स्कर्पियो गाडीमा कुदिसकेका छन् भने हामी चाहिँ नि लाग्दैछौँ बिस्तारै अहिले यो बनेपा पुल बजारमा होइन, जहाँ चाहिँ नि यो जुन पुलबाट पानी ओभरफ्लो भएर आएर चाहिँ नि बजार डुब्ने गर्दथ्यो त्यो ठाउँमा छौँ। बाटो एकदम नै बिग्रिएको छ, हेर्नुहोस् त तपाईँको पुरै अफ रोड होइन, हिल्लै हिलो हिलाम्मे। त्यही माथि चाहिँ पानी परेको समयमा त के भन्दाखेरि कहाँनिर खाल्डो छ के छ थाहै नहुने होइन। स्लो मोसनमा बिस्तारै चाहिँ हामी अगाडि बढ्दैछौँ। बाटो चाहिँ एकदम हिलामे छ, हिलामे त तर के भन्दाखेरि गुड्दै नगुड्ने त होइन, त्यो के भन्दाखेरि ग्राभल गरेको छ तैपनि हिलामे छ। यो ठाउँ एउटा चाहिँ किन छोडेको थाहै भएन क्या, पत्तै भएन। योभन्दा अगाडि पनि पिचै छ, योभन्दा पछाडि पिचै छ होइन, पिचै बाटो छ। तर यति जुन यो छ नि तपाईँको त्यो पुलदेखि होइन, यो बनेपाको पुलदेखि चाहिँ के भन्दाखेरि लगभग चाहिँ त्यो बजार चोकसम्म चाहिँ के भन्दाखेरि पुरै अफ रोड होइन। अब हामी त्यो ठ्याक्क बनेपा बजारको जुन चोक छ त्यो चोक आएपछि हामी राइट टर्न लिन्छौँ, पनौतीतिर जान्छौँ। त्यसपछि पनौती पुगेर चाहिँ नि हामी त्यहाँ सबैजना भेट्छौँ। त्यसपछि त्यहाँबाट चाहिँ हामीले चाहिँ नि लड्केश्वरको लागि चाहिँ के भन्दाखेरि यात्रा गर्नेछौँ। त्यहाँबाट चाहिँ हामी अगाडि बढ्नेछौँ। र अघि मैले भने आजको यात्रा भनेको चाहिँ विशेष गरी चाहिँ दिदीहरूसँगको यात्रा रहेको छ होइन। दाइ म, त्यसै गरी भाउजू अनि त्यसै गरी दिदीहरू हुनुहुन्छ होइन। सबैजना चाहिँ नि अब जाउँ न त एकचोटि भन्ने हिसाबले चाहिँ हामी हिँडेका हौँ। लगभग लगभग हामी चाहिँ पनौती बजार आइपुग्न लागेको छ होइन। यहाँबाट पनौती बजारभन्दा पनि त्यहाँबाट छिर्यो हामी अहिले भर्खरै। हामी चाहिँ के भन्दाखेरि बनेपा बजारबाट पनौती जाने बाटोमा चाहिँ हामी छिरेका छौँ। यहाँबाट लगभग चाहिँ के भन्दाखेरि तपाईँको कति किलोमिटर छ, 6-7 किलोमिटर कति छ होइन। यो पनौती जाने त्यो पार गरिसकेपछि चाहिँ हामी त्यहाँ सबैजना एकै ठाउँमा भेट्छौँ। हेर्न सक्नुहुनेछ, हेर्नुहोस् न यस्तो सिनारी हुन्छ कि होइन। यस्तो यो बर्खायाममा निस्किनुको छुट्टै मजा भनेको, बेग्लै मजा भनेको यो हो, यो पाटो हो कि। यो समयमा चारैतिर हेऱ्यो भने यस्तो आयो, चारैतिर हेऱ्यो हरियाली देख्ने होइन, मन नै प्रफुल्लित हुने है। त्यति साह्रो धुलो सुलो पनि नउड्ने होइन। त्यसपछि हामी ठ्याक्कै पनौती बजार आइपुगेका छौँ। अनि त्यहाँबाट चाहिँ अहिले हामी चाहिँ नि खोपासीको लागि जाँदैछौँ, खोपासी जलविद्युत आयोजना होइन। यो बाटो हुँदै जानुपर्छ भन्ने चाहिँ सुन्नमा आएको हो, त्यो अनुरूप चाहिँ हामी अगाडि बढ्दैछौँ। हाम्रो अगाडि चाहिँ स्कर्पियो चाहिँ जाँदैछ होइन, चट्ट लाएर। अब अगाडि अगाडि स्कर्पियो दौडेको छ, पछाडि पछाडि हामी दौडिरहेका छौँ होइन। भन्नेको मतलब चाहिँ स्कर्पियोले चाहिँ हामीलाई बाटो देखाउँदैछ होइन, कहाँबाट जाने भनेर चाहिँ बाटो देखाउँदैछन्। अगाडि कुदिरहेको छ स्कर्पियो होइन। अब लगभग लगभग भेटाउन खोजेका छौँ हामीले स्कर्पियोलाई। अघि भर्खरै यो पनौतीमा चाहिँ हामीले चाहिँ चिया खाएर हामी निस्केका थियौँ। त्यहाँबाट 9 बजे लगभग 9, 9:15 बजेतिर निस्केका थियौँ। अनि अहिले चाहिँ लगभग खोपासी आउन लागेको छ होइन। ऊ अगाडि देख्न सक्नुहुन्छ स्कर्पियो है, त्यसमा छन् दिदीहरू। अनि त्यसपछि यहाँबाट चाहिँ हामी खोपासी त्यो हुँदै चाहिँ हामी जानुपर्ने हुन्छ। आजको पहिलो जुन यात्रा लड्केश्वर होइन, लड्केश्वर महादेव, यो जुन श्रावण महिनाको बेला छ, महादेवको दर्शन गर्नुको निमित्त चाहिँ हामी लागि परेका छौँ होइन। विभिन्न किसिमको बाटो होइन, विभिन्न किसिमको अडचनहरू, बाधा अडचनहरू चाहिँ पछ्याउँदै होइन, पछ्याउँदै भनौँ न। अब हेर्नुहोस् न बाटोको अवस्था यस्तो छ होइन। यो चाहिँ तपाईँको खोपासी बजार भनौँ न होइन, सानोतिनो बजार खोपासी, सुन्दर छ, पुरानो पुराना घरहरू छन् होइन। एउटा इतिहास बोकेको ठाउँ यो जुन पनौती, अहिले भन्नु नै पर्दाखेरि यो जस्तै कि तपाईँ काठमाडौँ, भक्तपुर, ललितपुर पछिको नै एउटा ऐतिहासिक सहर भनौँ न होइन, एउटा बस्ती बसेको छ यहाँ। ठ्याक्क यो खोपासी है, खोपासी बजार आइपुगेका छौँ अहिले।
बिचमा यो भत्केको हैन बाटोहरू, त्यसै गरी चाहिँ नि अफरोड बाटोहरू हैन, अनि धेरै जसो प्रायः जसो ठाउँ चाहिँ नि बाटो चाहिँ पिच नै रहेको छ। जुन यो अर्नीको राजमार्ग हैन, जुन सूर्यविनायकदेखि चाहिँ नि यो तपाईँको बनेपासम्म बाटोमा चाहिँ नि एक दुई ठाउँमा चाहिँ तपाईँको अफरोड बाइक प्रायः जसो सबै चाहिँ के भन्दा पिच भइसकेको छ। मजासँग आउन सकिन्छ यहाँसम्म, यो खोपासीसम्म चाहिँ मजासँग आउन सकिन्छ। किन भन्दाखेरि बाटो तपाईँको यो अफरोड भए पनि त्यति गाह्रो बाटो चाहिँ छैन हैन। ग्राभल गरेको छ, हिलो चाहिँ छ हैन, पानी परेको कारणले गर्दा हिलो चाहिँ छ, तर त्यति अप्ठ्यारो चाहिँ छैन है। यस्तो गेट आउँछ है, टक्क लाएर चाहिँ एउटा मजाको गेट बनाइरहेको छ। र अहिले हामी यो जुन यो खोपासी यो तपाईँको हाइड्रो पावर हैन निकालेकोतिर जाँदैछौँ। उता देख्न सक्नुहुन्छ टक्क लाएर पुल एउटा देख्न सक्नुहुन्छ तपाईँले हैन। यही हो तपाईँको, यहीँ चाहिँ तपाईँको hydro electricity Khopasi hydro power हैन छ। बाटो चाहिँ तपाईँको यहाँसम्म पनि राम्रो छ, पिचै छ, तर चाहिँ के भन्दा साँगुरो छ बाटो है। अलि बिस्तारै जानुपर्छ, स्लोली स्लोली जानुपर्छ, हतार चाहिँ गर्नु हुँदैन। हामीले बिस्तारै गयो भने अवश्य पुगिन्छ हैन। हतार नगरौँ, बिस्तारै जाउँ भन्ने चाहिँ हाम्रो त्यो हो। यो हेर्नुहोस् न, यो बाफ्रे, यो हो नि त, हेर्नुहोस् न प्रकृतिको आमामामा सुन्दर, अति सुन्दरम अनुपम स्वाद, बाफ्रे है, कडा छ, कडा, एकदम कडा छ। अहिले चाहिँ लगभग चाहिँ हामी पुनः पुनः लागेको जस्तो लाग्छ मलाई है। बाटो हेर्दाखेरि त पुग्न लाग्यो भन्दा पनि जस्तै कि चाहिँ नि लगभग चाहिँ नि 75% जति आइसक्यो होला हामी। यो चाहिँ नि जहाँसम्म लाग्छ पार्किङ एरिया हो जस्तो लाग्छ, किन भन्दाखेरि बस पार्क त होइन ल पक्कै पनि होइन। गाडी सबै पार्किङ गरेर राखेको छ। आज शनिबारको दिन भक्तजनहरूको ठुलो घुइँचो लाग्छ जस्तो लागेको छ आज। अब त्यही पनि हामी चाहिँ नि यो जहाँसम्म जान्छ त्यहाँसम्म लगाउनु त भन्ने किसिमले चाहिँ अगाडि बढिरहेका छौँ हामी होइन। यहाँ चाहिँ गाडीहरू रोकिराखेको थियो, यहाँ पनि गाडी रोकिराखेको छ। बाटो साँगुरो छ होइन, वान वे बाटो जस्तो मात्रै छ, एउटा गाडी मात्र अट्ने बाटो छ। त्यो भएर ठुल्ठुलो गाडीहरू चाहिँ यतै राखेको हुनुपर्छ। भन्दा नभन्दै यो गाडीमा आउँदाखेरि चाहिँ नि हामी चाहिँ गाडी चाहिँ यहीँ पार्क गर्नुपर्ने रहेछ, यहाँसम्म आउँदो रहेछ। हाम्रो गाडी अझ माथि नै पार्क गरेको, अलिक अप्ठ्यारो रहेछ, तल छुने रहेछ, सानो गाडीमा चाहिँ डङ डङ लाएर छुने रहेछ। पानी पऱ्यो भने त फेरि छिप्लेर माथि नै जाँदैन जस्तो लाग्यो, त्यही भएर त्यहीँ रोकिदियो बिचैमा यसो साइड लाएर। अब हामी चाहिँ नि लगभग चाहिँ नि 13-14 जना आएका हौँ होइन।
फुङ फुङ झर्ना अरे अझ।
फुङ फुङ परेर झर्ना जाने मान्छेहरू फुङ फुङ परेर।
त्यही त। यहाँ लगभग 15-20 मिनट हिँड्नुपर्छ होला। बाजी ठोकेर ल्याइदिन्छ हामी ल। आजको यात्रा कहाँ गऱ्यो हाम्रो?
फड्केश्वर होइन?
लड्केश्वर।
फड्केश्वर कि लड्केश्वर?
लड्केश्वर, यो लड्केश्वर, उता फर्केश्वर बिचमा।
ए, अघि नै मैले फड्केश्वर टाइप गरेर पो उता देखाएर त किलोमिटर।
फड्केश्वर चाहिँ त्यो फड्केश्वर चाहिँ ठ्याक्क खोपासीबाट जाने हो क्या।
लड्केश्वर र फड्केश्वर त्यस्तै रहेछ। घरतिर फड्केश्वर।
त्यहाँबाट चेपबाट यस्तो गरेर यस्तो जानुपर्छ, ऊ त्यो झन् डाँडोको तल जस्तो लाग्छ। 15 मिनट जानुपर्छ है अझै।
बिस्तारै गयो 15 मिनट, बस्दै बस्दै गयो आधी घन्टा होइन।
चट्ट लाएर पूजा सामग्री बेच्दैछ यहाँ चाहिँ है। म त मलाई त्यो त जुत्ता कस्तो भइरहेको। एउटा चाहिँ नि क्या नदी आइरहेछ टक्क लाएर। यता चाहिँ नि हाम्रो एउटा चाहिँ आउँदैछ नदी, झोलुङ्गे पुल यता एउटा आउँदैछ।
ल के नबलिकन बस्छ।
चट्ट लाएर
तैँले भन्नु
त्यही हो है, पुगेँ अब लगभग चाहिँ त्यही होला। त्यहाँबाट चाहिँ लगभग हिँडेर जानुपर्ने रहेछ अझ अलिकति। यो चाहिँ पुरै पुल है, दुईवटा नदी सङ्गम स्थल। यो खोला चाहिँ नि फोहोर रहेछ त हो।
काम पऱ्यो क्या पुलमा?
ओ त्रिशुल देखिसक्यो है, ट्याक्क लाएर त्रिशुल देखिसक्यौँ। यहाँ चाहिँ फलफुल फ्रुट्सहरू बेचिराख्नु भएको छ है, च्याट्ट पारेर। चाहिँ पूजा सामग्री, खुवा। ओके, हामी बगरमा छौँ है लड्केश्वरको। अब यसको मेरो ठ्याक्क पछाडि चाहिँ लड्केश्वर हो होइन, तपाईँले देख्नुभयो त त्रिशुल। अब त्यहाँबाट यहाँ अब धेरै छैन, अब अलिकति चढ्नु छ। त्रिशुल चाहिँ देखिसक्यो यहाँबाट होइन। अनि त्यसपछि चाहिँ के भन्दाखेरि यहाँ आउनुलाई चाहिँ नि टु विलरमा आउँदाखेरि होइन, बाइकमा आउनुलाई चाहिँ के भन्दाखेरि सजिलै छ, धेरै हिँड्नु पर्दैन। तर गाडीमा आउँदाखेरि, त्यो पनि सानो गाडीमा आउँदाखेरि चाहिँ नि बिचैमा रोकेर आउनुपर्छ। बाटो अलिकति अफरोड भएको कारणले गर्दाखेरि होइन, तल छुन्छ कि भन्ने कुरा हो। अघि पनि मेरो गाडी चाहिँ टक्क लाएर छोइदियो कि एकचोटि ठक्क लाएर मनै चिसिने गरी। अनि त्यसपछि त्यो बिचैमा रोकेर आएका छौँ होइन। पछि फर्किने बेलामा पानी पऱ्यो भने लास्ट टेन्सन हुन्छ फेरि है, माथि तान्दैन फेरि गाडीले, बाटो हिलो छ, चिप्लो हुन्छ, तान्दैन। त्यो एउटा चाहिँ टेन्सन लागेको छ, पानी त नपर्ला भगवान्को कृपाले होइन। टक्क दर्शन गर्छौँ। अब जस्तै शनिबार आज त्यही माथि श्रावणको महिना होइन, ट्याक्क एकदम भिडम भिड छ। हाम्रो दिदीहरू चाहिँ अगाडि नै पुगिसक्नु भयो है, त्यो जस्तै कि चाहिँ स्कर्पियोमा आएको चाहिँ के त दिदीहरू चाहिँ पहिला नै अगाडि पुगिसक्नु भएको छ। अनि टक्क लगाएर चाहिँ सङ्गम स्थल है, ढुङ्गा बबालको छ यहाँ। चाहिँ के भन्दाखेरि ऊ त्यो बाटोबाट चाहिँ नि परको बाटोबाट यहाँसम्म आउन सकिन्छ है।
चट्ट लाएर चाहिँ प्रो राइडर हुनु पऱ्यो, तर बगरै बगर कुदाउनलाई चाहिँ गाह्रो हुन्छ। ऊ त्यो बाटो हुँदै चाहिँ यहाँसम्म पनि यहीँसम्म आउन सकिन्छ होइन। यहाँबाट माथिहरू चाहिँ जाँदैन, यहाँ बाइक चट्ट पार्किङ गरेर चाहिँ के भन्दाखेरि जान सकिन्छ है। लाएर यहाँ चाहिँ हिँडेर जाने हो। वेल सो यहाँबाट चाहिँ हिँडेर जानुपर्छ है, चट्ट पारेर। त्यति अप्ठ्यारो बाटो छैन, जे भए पनि चट्ट बनाइरहेको छ। यहाँबाट के पुरै खतरा छ पोजिसन फेरि। चट्ट लाएर यो चाहिँ नि माथिबाट देखिने दृश्य हो, चढ्दै जाँदाखेरि बाटोबाट देखिने दृश्य हो। निकै नै मनोरम छ दृश्य। हाम्रो गाडी चाहिँ उता माथिको त्यो सल्लाह गाडीको ठ्याक्कै टल राखेका छौँ होइन, त्यहाँबाट हिँडेर आएको। है ल ल ल ल ल। अब बिस्तारै बिस्तारै सित सित त्यहाँ तल तलबाट आयो क्या, यो त अलिकति माथि त हो नि, के त नि।
मीनू लगी है नानी भैया लोग जल्दी घुसना चाहिए।
ओके ल दर्शन गरौँ ल लड्केश्वर महादेव। यो चाहिँ टक्क लाएर विश्वको दोस्रो ठुलो त्रिशूल भनेर चाहिँ चिन्ह गरिन्छ।
यहाँ तल नि मन्दिर छन्।
ल एकदम डाँडाको बिच है।
भक्तजनहरू यहाँ आएर तृष्णा झुलन गर्न सक्नुहुन्छ भन्ने कुराको पनि सम्पूर्ण भक्तजनहरूमा जानकारी
यो चाहिँ त्रिशूल मात्र रहेछ त हो, मेन त उता रहेछ, यो लाइन रहेछ। म त यता लाइन छैन भन्नु मक्ख परेको त।
हरिओम। त्यसै गरी यहाँ स्वेच्छाले
लाइन बस्दैछन् हो, लाइन बस्दैछ।
सहयोग गर्नको लागि सम्पर्क गरिदिनु होला सम्पूर्ण भक्तजनहरूमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लड्केश्वर महादेव मन्दिरको विकास निर्माण साथै
यो लड्केश्वर महादेवको परिसर चाहिँ यस्तो छ है। चट्ट महादेव यहाँ यस्तो भयो परिसरमा ल्याउने सामान भनेर चाहिँ चट्ट राखेको छ। यहाँ चाहिँ नि चट्ट हनुमानजी रहेछ, जय श्री हनुमान।
यस लड्केश्वर धाममा पाल्नुहुने सम्पूर्ण आदरणीय भक्तजनहरूमा हार्दिक स्वागत गर्दछौँ। टाढा टाढाबाट पाल्नुहुने सम्पूर्ण आदरणीय भक्तजनहरूमा हार्दिक स्वागत गर्दछौँ। आदरणीय भक्तजनहरू, आज मन्दिरको।
खोइ त धारामा त पानी आएको छ नि त हौ। धारामा पानी बग्यो भने त दामी हुँदो रहेछ त हौ। धारा चाहिँ बनाएको रहेछ तर पानी चाहिँ नआउँदो रहेछ।
सर नुहाउनु पाए त रमाइलो हुन्थ्यो नि त हो। लाइन त ठुलो रहेछ त हौ जिन्दगी गोरेटोमा।
हेलो घन्टे हो।
यहाँ चाहिँ गुफा रहेछ हौ। अह मजा रहेछ शिवजीको। ओ पुरा गुफा रहेछ यहाँ चाहिँ। चट्ट लाएर नमः शिवाय। ल सबैको कल्याण होस् भने चाहिँ मैले चक्क लाएर चाहिँ चढाएँ। भित्र यति रहेछ, ल यतै रहेछ। त्रिशुल पनि रहेछ त, ट्याक्क पारेर पानी चुइँदो रहेछ यहाँ। यहाँ तप तप लाएर हेर्नुहोस् त, यो त हेर्नु ल नन्दी महाराज हो क्या। ल सेम, ल हेर्नुहोस् त, सिङ छ होइन, नाक पनि छ होइन, आँखा पनि छ। ल राम्रोसँग हेर्नुहोस् त, खुट्टा छ तल होइन। अनि त्यसपछि हेर्नुहोस् त ल, यो टाउको होइन, आमा नन्दी महाराज पनि रहेछ ल। आकृति हेर्नुहोस्, सेप हेर्नुहोस्, सेप हेर्नुहोस् ल। तपाईँले यसो कल्पना गर्नुहोस् त के के सेप देख्नुहुन्छ होइन। ल हेर्नुहोस् त,
अँध्यारो है, टर्च बाल्दै नि त टक्कै ठोक्यो।
ए यसो मात्र हो, त्यसमा मात्र हो। म छुटाउने हो है द्वारै हो। टक्क यहाँबाट छिरेर त्यहाँबाट निस्किने। ल यहाँबाट छिर्नुपर्छ, यहाँबाट छिर्नुपर्छ हो। यहाँबाट छिरेर यहाँबाट निस्किनुपर्छ कि। पाप धर्म छुटाउने ठाउँ। ल कुकुरको कला स्विमिङ, बाफ्रे स्विमिङ कला। ओहो ओ पुरै ढुङ्गा खान्छ क्या यसले? ओहो ओ ओ बेला बेला माग्छ क्या।
हेर्नुहोस् न यहाँको दृश्य कस्तो छ, कस्तो उदारमा माथि पुरा सुक्खा छ हैन, तर तल चाहिँ नि पानी चुहिरहेको छ क्या, टप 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 लाएर। माथि चाहिँ सुक्खा छ फेरि है। यस्तो अनौठो दृश्य छ कि के भन्ने।
सबैजना अचम्म भएर हेरिरहेको छ कि कहाँबाट पानी आयो होला भनेर। माथि चाहिँ फेरि सुक्खा छ मैले भने नि, तर तल चाहिँ सबैको पानी चुहिरहेको छ क्या, टप्प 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 पारेर।
ल है, ल है, ल है, ल है, ल है, यता हेर्ने, यता हेर्ने, ओ यता हेर्ने, खोइ कता कता हेर्छ यो? कुन महादेव? लड्केश्वरले तात्ति लागेको छन् हाम्रा दिदीहरू सबै तात्ति लागेको छन् है।
जय शम्भु। लाइन छ है, लाइन ल।
लड्केश्वर महादेव की
जय।
लड्केश्वर महादेव की जय। लड्केश्वर महादेव की
जय। जय हो लड्केश्वर महादेव की ल। सबैको जय हो। यहाँ जल आइरहेको छ, जल। सरी सरी।
निम्ह ल्वहं दय्‌काच्वन तिनि।
यो चाहिँ माथिबाट देखिने मनोरम दृश्य हो, तर यहाँ एउटा चाहिँ नि विडम्बना के देखियो भन्दाखेरि नेपालको राष्ट्रिय झन्डा पूर्ण रूपमा छेदविच्छेद भइसकेको छ। त्यस कारणले गर्दा सम्बन्धित निकायको ध्यान जाओस् है। यो जस्तै कि संरक्षण समिति समथिङ के छ यहाँ, यसको चाहिँ ध्यान जाओस्, यो झन्डा चाहिँ नि फेर्नको निमित्त है।
त्रिशूल, त्रिशूल। हेलो।
लागि सम्पूर्ण भक्तजनहरूमा हार्दिक अनुरोध गर्दछौँ। चाँदी, दक्षिण पुस्तक यहाँ आएर टीका प्रसाद पनि ग्रहण गरिदिनु हुनको लागि सम्पूर्ण भक्तजनहरूमा हार्दिक।
ल, यहाँ खिच्नु त, यहाँ खिच्ने क्या? ल, यहाँ आइज, यहाँ बस्ने। ल, फोटो खिचाउँ त एउटा।
ओम नमः शिवाय,
ओम नमः शिवाय। मेरो पेटमा भोक लाग्यो।
हेलो।
108 धारामा हाल्यो नि त ल।
कस्तो लाग्यो दाइ 108 धारामा आएर?
धारामा होइन, उताको मुक्तिनाथमा अस्ति भयो यहाँ। त्यहाँ चाहिँ होइन यसो हिँड्नु नसकिने, दौडिनु पर्छ त्यहाँ चाहिँ होइन, यहाँ चाहिँ हिँड्न सक्दैन रहेछ। होइन, त्यहाँ चाहिँ
यहाँ गरुड छ, गरुड, गरुड।
त्यस्तै रहेछ क्या त्यहाँ डाँडा होइन, त्यस्तै रहेछ नि मुक्तिनाथमा जस्तै।
हँ? चाक्राक्कै। त्यही भएर त मुक्तिनाथ भन्यो भने। फोटो खिच्नमा व्यस्त।
ओके।
स्यू थाय् सीकूगु का।